नोट छाप्न बढाउने भने चाहिँ कस्तो अवस्थामा हामीले बढी
होइन। होइन, नोट छाप्ने भने जस्तो नि तपाईँले पहिला महिनामा 5 अरब तलब जान्थ्यो र अब तलब वृद्धि भयो त 5 अरब 20 करोड आउने भयो नि त, 5 अरब 21 करोड।
हो हो।
5 अरब सिम्पल फर्मुला नि, 21 करोड चाहिँ नोट बढी आउने भयो कि भएन बजारमा?
सिम्पल फर्मुला। त्यो चाहिँ राष्ट्र ब्याङ्कले छापिदिनु मिल्यो?
होइन, राष्ट्र ब्याङ्कमा त अलरेडी छापेकै होला, बजारमा चाहिँ के आउने भयो बढी?
तर बजारमा चाहिँ आउँछ। ए ओके, 21 अर्ब पैसा आयो।
21 करोड त बढी आउने भयो कि भएन?
21 करोड। अब खर्च पनि बढ्यो।
अब खर्च बढ्यो कि बढेन? त्यसले प्राइसमा के इम्प्याक्ट दिन्छ? किन नोट सर्कुलेसन बढ्ने बित्तिकै त नोटको सप्लाई बढ्यो भने के हुने भयो? वस्तुको मूल्यको बढ्यो, डिमान्ड सप्लाई हुन्छ त्यहाँ, होइन?
मूल्य बढ्यो,
त्यहाँ पनि यदि नोट घट्यो भने वस्तुको भाउ, किन नोट महँगो भयो भने वस्तु सस्तो पाइन्छ, वस्तु महँगो भयो भने के अरे वस्तु सस्तो भयो भने
इकोनोमिक्सको। नोट सस्तो हो भने वस्तु महँगो भयो।
हुन्छ, उल्टो हुन्छ यसको इफेक्ट। हो, यही कुरा यहाँ पनि लागू हुन्छ।
भने पछाडि त ओभरअल हेर्दा चाहिँ केही सकारात्मक पाटो छँदै छैन, होइन? हामीले सकारात्मक सकारात्मक।
छँदैछ, धेरै कुराहरू चाहिँ निरन्तरतामै आएको छ यी धेरै
तर जे एउटा हामीले सुरुमा त्यहीँबाट सुरु गरेका थियौँ ती अन्त गर्छौँ, जे एउटा डिपार्चर लिनु पर्थ्यो चाहिँ चुक्यो।
त्यो छैन, त्यो छैन। किन भन्दा यसको लागि अहिलेको हाम्रो समय अर्थतन्त्रको एउटा ठुलो समस्या के हो भने सिस्टमको पैसाबाट मात्रै अर्थतन्त्रमा ठुलो धक्का दिन सक्ने अवस्था छैन। सिस्टमको पैसाले,
सिस्टमको पैसा भन्दा बाहिरी पैसा नि हुन्छ,
बाहिरी पैसाबाट धक्का दिनु पर्यो। जस्तो त्यो भने के भने जस्तो मैले पोहोर साल एउटा प्रस्ताव गरेको थिएँ, यो बजेटमा थियो तर इम्प्लिमेन्ट हुन सकेन, सरकारी तलमाथि भयो।
What is it?
उदाहरणको लागि मैले के भनेको थिएँ भने अहिले नेपाल के अरे ब्याङ्कहरू, नेपाली ब्याङ्कहरूसँग पैसाको डिपोजिट बढ्यो, खर्च हुन सकेन, ऋण दिन सकेनौँ भनिरहेछन् उनीहरू। घर जग्गा व्यवसायीहरू मेरो कारोबार भएन भनिरहेछन्, ठेकेदारहरू, निर्माण व्यवसायीहरू निर्माणको काम सरकारले नि गरेन, प्राइभेट सेक्टरले पनि गरेका छैन, कम भयो, घर कम बन्यो भने त उसको काम पनि कम पायो नि।
हो।
सबै क्षेत्र सिमेन्टहरू रडहरू बिक्री भएन भनिरहेछन्। एउटा काम गरौँ भनेको थिएँ मैले,